हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, भोलि शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको दुईवटा नेपाली चलचित्रहरू जार र उनको स्वेटर फिल्मको एडभान्स बुकिङ अल नेपालभरि ओपन भइसकेको छ। यो फिल्मको एडभान्स बुकिङ कस्तो चलिरहेको छ, यो फिल्मले हलहरूमा कतिको सोज पाएको छ र साथै भोलि पहिलो दिन फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ जार फिल्मको एडभान्स बुकिङको बारेमा। साथीहरु, सौगात मल्ल, अनुविक्रम शाही, गीताञ्जली थापा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जार भोलिबाट देशव्यापी रूपमा प्रदर्शन हुन लागेको छ। तपाईलाई जानकारी गरौँ, यो फिल्म नेपाल अधिराज्यभरि लगभग 6 देखि 7 दर्जनहरूमा प्रदर्शनमा आउन लागेको छ। साथीहरु, जार फिल्म हिस्टोरिकल ड्रामामा आधारित रहेको छ र यो फिल्ममा प्रिमियरमा त निकै नै राम्रो रेस्पोन्स मिलेको छ। अब पब्लिकहरूबाट यो फिल्मले कस्तो रेस्पोन्स पाउँछ त्यो त हामी भोलि बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरु, जार फिल्मले नेपाल अधिराज्यभरि राम्रै सोच पाएको छ भन्दा फरक नपर्ला। हुन त यो फिल्म सँगसँगै अर्को नेपाली फिल्म उनको स्वेटर पनि प्रदर्शनमा आउन लागेको छ, यसै कारणले गर्दाखेरि सोचहरू बाँडिएको छ। तर उनको स्वेटरको तुलनामा जार फिल्मले कम नै सोच पाएको छ, तर जति पनि पाएको छ त्यसलाई खासै नराम्रो भनिहाल्न भने मिल्दैन। अब पाएको सोचहरूमा राम्रो अकुपेन्सी देखियो भने यो फिल्मले बक्स अफिसमा राम्रो ओपनिङ गर्ने सम्भावना देखिरहेको छ। साथीहरु, जार फिल्मको एडभान्स बुकिङ ओपन भइसकेको छ। यो फिल्मको बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी जार फिल्मको बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ यो फिल्मको बुकिङ कस्तो भइरहेछ भोलिको निम्ति। सोजहरू ठिकै छ, त्यति नराम्रो सोजहरू छैन, दुईटा तिनवटा सोजहरू छ, यो देख्न सक्नुहुन्छ है। सोजहरू खासै त्यति नराम्रो खासै छैन। पाएको सोजमा अकुपेन्सी राम्रो भयो भने यो फिल्मको ओपनिङ पनि जस राम्रै हुने देखिरहेछ। अब हेरौँ बुकिङ कस्तो भइरहेछ अहिले बेलुकासम्ममा। अब भोलि रिलिज छ। यहाँ हामी ट्रेड महलमा बिहानीको सो देख्न सक्छौँ। यहाँ दुई चारवटा बुकिङ भइरहेछ 11 बजेको सोमा। इलाइटमा 12:30 को सो यहाँ एउटा मात्रै भइरहेछ। यहाँ बिग मुभिजमा बिहान 8 बजेको सो छ, खाली छ, छैन। अनि सिभिल महलमा 12 बजेको सो छैन, खाली छ। एनआईमा 12:30 8:30 को सो खाली छ। लोडसे एनआई यो पनि 8:30 को सो छ, एउटा मात्रै भइरहेछ। यो जलमामा 8:45 को सो छैन, खाली छ। विराटनगरमा सरी नेपालगञ्ज रहेछ। एफक्युएफएक्स बागेश्वरी यो पनि खाली छ, 12:30 को सो। रञ्जनामा 10:45 को सो हेरौँ, यहाँ दुई तिनवटा भइरहेछ। एफक्युबमा 9:30 को सो, यहाँ पनि अलिअलि 5-7 प्रतिशतको देखिएको छ। यहाँ चाहिँ भक्तपुरमा 8:45 को सो, बिहान 8:45 को सो खाली छ पुरै। त्यसपछि दाङमा 12:30 को सो छ, खाली छ। यो सौगात मल्लको फिल्म चाहिँ सिङ्गल फिल्महरू त्यति खासै चलेको देखिँदैन है। तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूको विचारमा होइन? त्यति खासै जति हुनुपर्ने, जस्तै जोडीवाला फिल्महरू जस्तै दयाङ राईसँगको फिल्महरू प्रायः जसो हिट छन् सबै। जस्तै अस्ति पिताम्बरमा पनि राम्रो रेस्पोन्स पाएको हो, विशेष गरी सौगात मल्लले पिताम्बरबाट पनि होइन। तर त्यो फिल्ममा त मल्टिस्टारहरू सबैजना, प्रदीप खड्का, दयाङ राई सबै थिए होइन। तर सबैभन्दा बढी चर्चा भयो कसको भन्दा सौगात मल्लको। मल्टिस्टार एक्टर हुनुहुन्छ, तर सिङ्गल फिल्महरू चाहिँ मेन लिड रोल भएको फिल्महरूले चाहिँ त्यति खासै बक्स अफिसमा कमाल गरेको देखेको छैन। अब के कारणले हो सौगात मल्ललाई पब्लिकले सिङ्गल मन नपराउनु भएको हो कि नपत्याएको हो कि के हो के हो, खै केही बुझ्नै गाह्रो छ। अब एडभान्स बुकिङ पनि देखिहाल्नु भयो, त्यति खासै देखिएको छैन। यहाँ दुई चारवटा देखिएको छ। केएसआर मुभिज एनआईमा हेर्नुहोस् खाली छ पुरै। के हो के हो, वर्ड अफ माउथमा डिपेन्ड हुने भएको छ यो फिल्म। अब हेरौँ वर्ड अफ माउथ कस्तो आउँछ। राम्रो वर्ड अफ माउथ आयो भने त अब फिल्म नचल्ने कुरै भएन, वर्ड अफ माउथ नै हो सबैभन्दा ठुलो कुरा। अब वर्ड अफ माउथ कस्तो आउँछ भन्ने कुरा हो। अब प्रिमियरमा त राम्रो रेस्पोन्स पाएको छ, प्रिमियर भएको थियो यो फिल्मको हिजो, प्रिमियरमा राम्रो रेस्पोन्स पाएको छ। अब हेरौँ पब्लिकहरूबाट कस्तो रेस्पोन्स आउँछ। वर्ड अफ माउथ पोजिटिभ आइदियो भने त चल्नलाई मुस्किल पर्दैन, तर मेन कुरा वर्ड अफ माउथ पोजिटिभ आउनु पर्यो। बिहान 9 बजेको हेरौँ, यो डिएम सिनेमाजमा खाली छ पुरै। सिटिसी सिनेमाज 8 बजेको सो खाली छ। अनि अब हामी दरबारमा हेरौँ, दरबारमा 11:30 को सो छ, यहाँ चाहिँ 4वटा बुकिङ भइरहेको रहेछ। अनि 11:45 को छैन। यो हिस्टोरिकल फिल्म हो, यो जार सम्बन्धी हिस्टोरिकल फिल्म हो। त्यही बुकिङ खासै छैन, बुकिङ एकदम कमजोर छ। अब हेरौँ भोलि कस्तो हुन्छ। वर्ड अफ माउथको कारणले गर्दाखेरि बिहानी त त्यस्तै कमजोर नै हुने देखिरहेछ, दिउँसो र इभिनिङ सोमा कतिको बढ्छ अब भोलिको दिन, त्यो हामी भोलि तपाईँहरूलाई अवश्य जानकारी गराउनेछौँ। तर अहिले बेलुकासम्म बुकिङ त्यति खासै राम्रो देखिएको छैन।
साथीहरू, जार फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ निकै नै कमजोर देखिएको छ। यसै कारणले गर्दा यो फिल्म अब वर्ड अफ माउथमा डिपेन्ड हुने भएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए 5% पनि नपुग्ने देखिरहेको छ। तर वर्ड अफ माउथ राम्रो आइदियो भने दिउँसो र इभिनिङ सोमा यो फिल्मले पिकअप लिने सम्भावना देखिरहेको छ। यसै कारणले गर्दाखेरि वर्ड अफ माउथ राम्रो आयो र अकुपेन्सी राम्रो देखियो भने भोलि पहिलो दिन यो फिल्मले बक्स अफिसमा लगभग 5 देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब यो फिल्मको वर्ड अफ माउथ कस्तो आउने र अफिसियली रूपमा भोलिको दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्छ त्यो त हामी भोलिको दिनमा थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्न गइरहेका छौँ उनको स्वेटर फिल्मको एडभान्स बुकिङको बारेमा। साथीहरू, विपिन कार्की, मिरुना मगर, परीक्षा लिम्बू, एलेक्स पारस, विल्सन विक्रम राई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र उनको स्वेटर भोलि शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन हुन लागेको छ। तपाईँलाई जानकारी गरौँ, यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आउन लागेको छ भने यो फिल्मले हलहरूमा राम्रो सोच पाएको छ। यो फिल्मलाई प्रायःजसो हलहरूले नर्मली पनि 3 देखि 6 वटासम्म सोचहरू दिएको छ। साथीहरू, उनको स्वेटर फिल्म लभ स्टोरी ड्रामामा आधारित रहेको छ र यो फिल्मको प्रिमियर हिजो गरिएको थियो र प्रिमियरमा यो फिल्मले निकै नै तारिफ बटुलेको छ। अब पब्लिकहरूबाट यो फिल्मले कस्तो तारिफ पाउँछ त्यो त हामी भोलिको दिनमा थाहा पाइहाल्नेछौँ। साथीहरू, उनको स्वेटर फिल्मको एडभान्स बुकिङ ओपन भइसकेको छ। यो फिल्मको एडभान्स बुकिङ अहिले बेलुकासम्म कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी उनको स्वेटरको बुकिङ चेक गर्न गइरहेका छौँ। देख्न सक्नुहुन्छ सोजहरू राम्रो छ, फास्ट फिलिङ जान थालिसकेको छ। एपक्युबमा बिहानैको सो फास्ट फिलिङ छ। यहाँ वान स्टपमा पुरै फास्ट फिलिङ हो। बाबा 3 6 सो छ, 6 सोजमा 4 सोज त फास्ट फिलिङमा छ। यो फिल्मले केही कमाल गर्ला जस्तो देखिएको छ है। सोजको केही कमी छैन। यहाँ फ्रेन्ड सिनेमा चाहिँ 1 बजेको हाउसफुल छ। सोजको केही कमी छैन, मजाले सोज पाएको छ। अब हेरौँ एडभान्स बुकिङ कस्तो भइरहेछ। फास्ट फिलिङ देख्ने बित्तिकै मलाई हेर्नु मन लागिसक्यो। अब सिटिसीबाट सुरु गरौँ। यहाँ फाटोफुटो भइरहेछ 10 बजेको सो, अनि डिएममा 12 बजेको सो, यहाँ पनि फाटाफुट्टा देखिएको छ। लभिङ महल फास्ट फिलिङ छ 8:15 को सो, हेरौँ। ल यो हो नि त 70% लगभग अकुपेन्सी छ बिहान 8:15कै। 11:30 को सो हेरौँ, यहाँ पनि भइरहेछ। 11:30मा पनि 25-30% अकुपेन्सी छ। बेलुका 5 बजेको त फास्ट फिलिङै छ, देख्न सक्नुहुन्छ है। ल अनि जस लभिङ महलमा राम्रो हुने देखिरहेछ। अब अरू हलमा हेरौँ कस्तो छ अवस्था। पाथिभरामा 11:30 को, यहाँ पनि देखिएको छ। 11:30 भनेको त अझै बाँकी छ, त्यतिखेर जस बढ्न सक्छ मजाले। वान सिनेमाज कालीमाटीमा 10:30 को ल छ, 10-15% को छ मजाले 10:30मै। छाया सेन्टरमा 12 बजेको सो राम्रो छ, यहाँ पनि ठिकै छ भनौँ न, 10% लगभग छ। 12 बजेको सो है, बढ्न सक्छ। बिहानीकै सो भइदिए भए भन्न सकिँदैन थियो, तर 12 बजेको मजाले बढ्न सक्छ। ल डिम्याक्समा हेर्नुहोस्, मजाले 40% अकुपेन्सी छ 10:45 को, राम्रो छ। वान स्टपमा 8:30 को सो, 8:30 को सोमा खासै छैन, तर 11:45 को सो फास्ट फिलिङमा छ पुरै। ल हेर्नुहोस्, बिहानको 11:45 को सो 80% अकुपेन्सी छ। 2:45 को फास्ट फिलिङ छ। ल हेर्नुहोस् है, ए फास्ट फिलिङ छ झन् 60% अकुपेन्सी छ। अब उमा हेरौँ, एनआईमा हेरौँ, केएसआर मुभिजमा बिहानको सो छ, कति 8 बजे जस्तो लाग्यो मलाई, तर यो खुल्न टाइम लियो यसले। है के साह्रो, तर खाली रहेछ, खुल्यो। त्यसपछि हामी सिके सिनेमाजमा हेरौँ 8 बजेको सो, यहाँ पनि फाटाफुट्टा देखिएको छ, 1 2 3वटा बुकिङ भएको छ, फाटाफुट्टा छ। यो काउस सोती कि के हो यो यसमा रहेछ। यहाँ पनि छ 8-10% को छ 11:30कै, त्यतिखेरसम्म बढ्न सक्छ। 8:15 को सो यहाँ चाहिँ एक दुईवटा छ इन्फिनिटीमा। यहाँ आइप्लेक्समा 8 बजेको सो हो, राम्रो छ। आइप्लेक्समा हेर्नुहोस् लगभग 40% अकुपेन्सी देख्न सक्नुहुन्छ 9 बजेको सोमा, 9:30। 11:30 को सो पनि हेरौँ, ल 11:30मा पनि राम्रो छ बुकिङ। यो फिल्मले केही गर्ला जस्तो लाग्यो। ल उनको स्वेटर विपिन कार्कीलाई योपालि लास्टै झट्का परेको थियो कर्मा फिल्मले, तपाईँहरूलाई पनि थाहा नै छ। यहाँ पनि राम्रो देखिएको छ। बिएसआरमा बिहानको अकुपेन्सी 20-25% अकुपेन्सी छ। 11:15 को पनि हेरौँ, यहाँ पनि फाटाफुट्टा भइरहेछ। कर्माले निकै झट्का दिएको थियो विपिन कार्कीलाई, तर यो फिल्मले कर्माको पनि उठाउला जस्तो लाग्यो। यहाँ पनि छ 10-15%को। यो हेर्दाखेरि बिहानी अकुपेन्सी त 100% 10% माथि नै देखिने देखिरहेछ। एनबीमा पनि छ 10% होइन। बिहानको अकुपेन्सी 10%भन्दा माथि देखिने भनेपछि राम्रै हो, किनकि भोलि वर्किङ डे हो, कुनै छुट्टी होइन, होइन। वर्किङ डेमा यतिको हुनु भनेको राम्रै हो। दाङमा 9:20 को सो हेरौँ, छैन। भक्तपुरमा 8:30 को सो, बिहान 8:30, ल गजब छ, 50% माथिको अकुपेन्सी छ। ल हेर्नुहोस् बिहान 8:30कै।
11:15 को हेरौँ, बिहान 11:15 को फाटाफुट्टा भइरहेछ, फास्ट फिलिङ चलेर हिँड्छ। एफक्युबमा 8 बजेको सो, यहाँ पनि ठिक छ, 30-35% अकुपेन्सी छ 8 बजे। 12 बजेकोमा त झन् बढिरहेछ, लगभग 40% अकुपेन्सी छ। रञ्जनामा 8 बजेको पनि फाटाफुट्टा भइरहेछ। बागेश्वरी, क्युएफएक्स बागेश्वरीमा यहाँ चाहिँ छैन, तर यो 12 बजेको सो हो। जलमामा 8 बजेको सो, 8:30 को सो, यहाँ पनि फाटाफुट्टा छ 8-10%को। काफ्ले गीतले पनि यो फिल्मलाई निकै नै हाइप दिएको छ। यतिखेर काफ्ले गीत निकै नै चर्चामा छ, त्यो गीतको कारणले गर्दाखेरि पनि। ल हेर्नुहोस्, एनआईमा बिहान 8 बजेको सो 50% माथि छ अकुपेन्सी 8 बजेको सोमै। एनआई बुटोलमा हो लगभग यो चाहिँ मेरो विचारमा। यहाँ पनि 12 बजेको पनि भइरहेछ, 11:30 को पनि बुटोलको हो। सिभिल महलमा 9 बजेको सो, सिभिल महलमा 9 बजेको सो छ, यहाँ पनि भइरहेछ 10-12%को। बिग मुभिजमा 8:15 को सो, आइट ल यो हो नि त, ल 40% लगभगको छ 8:15 को सोमै। 11 बजेको सो फाटोफुट्टा छ। हिजोको भन्दा एडभान्स बुकिङ निकै बढेको देखियो। ल यहाँ पनि गजब छ, 40% लगभगको छ 9 बजेको सोमा इलाइटमा। पोखराको ट्रेड महलमा ल यहाँ पनि राम्रो छ, 20-30% अकुपेन्सी छ पोखराको ट्रेड महलमा 9:15 को सोमा। यहाँ छ क्युएफएक्स सिजी महल, यहाँ पनि राम्रो छ। ल उनको स्वेटरले चाहिँ गजब गर्ने देखिरहेछ, 11 बजेको छैन। यहाँ धरानमा 8:30 को सो, ल गजब छ, ल 30-35% को छ। 1 बजेको पुरै हाउसफुल छ। यो पुरै यो बुकिङ भएको हो, यो चाहिँ अब के को लागि बुकिङ गरेको थियो चाहिँ थाहा छैन, तर बुकिङ नगरेको 8 बजेको राम्रो छ अकुपेन्सी। ल अब यहाँ जनज्योतिमा हेरौँ कति बजेको सो हो, यो चाहिँ खाली छ, 8:30 को रहेछ। सिटीमा 10 बजेको सो। कृतिपुरमा 8 बजेको सो बिहानको, यहाँ पनि छ, यस 10-15% अकुपेन्सी छ। यो 3 बजेको नहेरौँ। बुटोलमा 8:30 को सो हेरौँ, यहाँ पनि छ 20-25% अकुपेन्सी छ 8:30 को। 9 बजेको हेरौँ राइजिङ महलमा 9 बजेको सो। जस थुप्रै हलहरूमा राम्रो अकुपेन्सी देखियो, तर यो कस्तो ओपन हुनु ढिलो भयो, यो नहेरौँ बस। यहाँनिर हेरौँ 12:15 को सो, यहाँ चाहिँ एक दुईवटा मात्रै छ। फेन सिनेमाज बुटोल यो देखाएन। हामी विराटनगरमा 11 बजेको सो हेरौँ, यहाँ छैन, खाली छ। ओम्याक्समा 12 बजेको सो खाली छ। यहाँ एसटिएसमा यहाँ फाटाफुट्टा भइरहेछ, देख्न सक्नु यहाँ राम्रै भइरहेछ। यता पनि तपाईँले कालो कालो देखिरहनु भएको छ, सब बुकिङ भएको हो यो है, सबै बुकिङ भएको हो यिनीहरू। यहाँ पनि देखिएको छ 10-15%को। जस भोलि बिहानसम्म ओभरअल अकुपेन्सी हेर्ने 20% माथिकै देखियो भने थुप्रै हलहरूमा देखिहाल्नुभयो, हाउसफुल हुने तर्खरमा छ, 50% भन्दा माथिको अकुपेन्सी छ। जस भोलि ओपनिङ राम्रै हुने छाटकाट देखाएको छ है। अब कस्तो हुन्छ त्यो त हामी भोलि तपाईँहरूलाई अवश्य जानकारी गराउने नै छौँ।
साथीहरू, उनको स्वेटर फिल्मको एडभान्स बुकिङ हामीले चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ निकै नै राम्रो भइरहेको छ भन्दा फरक नपर्ला। थुप्रै हलहरू फास्ट फिलिङमा गइरहेको छ भने बिहानको ओभरअल अकुपेन्सी नै नर्मली पनि 20 देखि 30% देखिने देखिरहेको छ। थुप्रै हलहरूमा बिहानको अकुपेन्सी 50 देखि 80% रहने देखिरहेको छ भने थुप्रै हलहरू हाउसफुल हुने सम्भावना पनि देखिरहेको छ। र अझै दिउँसो र इभिनिङ सोमा त यो फिल्मले देशको लगभग त प्रायः जसो हलहरू हाउसफुल गर्ने सम्भावना देखिरहेको छ, किनभने दिउँसोको एडभान्स बुकिङ नै अहिलेदेखि नै फास्ट फिलिङ गइरहेको छ। यसै कारणले गर्दा दिउँसो र इभिनिङ सोको सोमा पनि यो फिल्मले भोलिको दिन हाउसफुल गर्ने देखिरहेको छ। यो फिल्मको यतिखेर जुन किसिमको एडभान्स बुकिङ भइरहेको छ र फिल्मको क्रेज जुन किसिमले बढिरहेको छ त्यसलाई हेर्दाखेरि भोलि पहिलो दिन यो फिल्मले बक्स अफिसमा नर्मली पनि 50 लाखभन्दा माथिको ओपनिङ गर्ने सम्भावना देखिरहेको छ। यदि वर्ड अफ माउथ राम्रो आइदियो र अकुपेन्सी अझै राम्रो देख्यो भने यो फिल्मको कलेक्सन नर्मली पनि 50 देखि 80 लाखसम्म पुग्ने सम्भावना पनि देखिरहेको छ। अब फिल्मको वर्ड अफ माउथ कस्तो आउँछ र साथै भोलिको दिन यो फिल्मले बक्स अफिसमा 50 लाखदेखि लिएर 1 करोडको बिचमा ग्रस कलेक्सन गर्छै गर्दैन त्यो त हामी भोलि बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। तर उनको स्वेटर फिल्मको जुन किसिमको एडभान्स बुकिङ भइरहेको छ त्यो निकै नै राम्रो छ भन्दा फरक नपर्ला। साथीहरू, यो त त्यो भोलिबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको दुईवटा नेपाली चलचित्रहरू जार र उनको स्वेटरको एडभान्स बुकिङ, अकुपेन्सी र भोलि पहिलो दिनको बक्स अफिस प्रेडिक्सन। तपाईँहरू भने भोलिबाट प्रदर्शनमा आउन लागेको जार र उनको स्वेटर फिल्म मध्येमा कुन चाहिँ फिल्म हेर्न जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।